नमस्कार, म शङ्कर तिवारी। आज 2082 साल असाढ 31 गते मङ्गलबारको दिन हाम्रो जुनेली भाउजू टेलिसिरियलको सुटिङ रिपोर्ट है। हजुर, सुटिङ हुँदैछ, केही बेरमा नै यहाँ सुटिङ सिन भइराखेको छ।
सर कटिङ काटिदिनु यहाँनिरको कुचोको।
यस्तै यस्तै भिडियो हेर्नको लागि @जीतपुर सेरोफेरोलाई माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। जसरी टिकटकमा मलाई माया गर्नुहुन्छ त्यसै गरी नै युट्युब च्यानललाई पनि माया गरिदिनु होला।
यताबाट हो, ओके भयो ल। बाहिर आउनु, बाहिर अलि लामो अलि अगाडि लामो लिप्नुहोस्, अलि उता चाहिँ लिप्नु न, उता हिँड्ने ठाउँमा चाहिँ अनि चिप्लिन्छ नि त। पर
आइया नि मरे, बिहानको राति नै उठेर लिप्नु पर्ने ठाउँमा म लडोस् भनेर यति बेर उठेर लिपेको। 5 पैसाको ढङ्ग छैन है तिम्रो।
कट ल ल एउटा
अलच्छिनेका सन्तानहरू धारामा गयो दिदी चाहिँ भेटिन्छ, घरमा आए यस्ताको अनुहार देख्नुपर्छ। के गर्नु र भन्ने न दिदीको रहेछ न यो भाइ चाहिँको रहेछ।
के भयो मम्मी?
के भएन भन्न, सम्झा तेरो यो घर चाहिँ जोइ टिङ्ग्रेलाई।
तपाईँको पनि त ज्वाइँ हो नि, तपाईँले सम्झाउनु न।
के अरे सिप र ढङ्ग भन्ने त न दिदी चाहिँको रहेछ न यो भाइ चाहिँको रहेछ।
एक्सन।
के भयो मम्मी?
के चाहिँ भएन भन्न, सम्झा तेरो यो जोइ टिङ्ग्रे पोइलाई।
तपाईँको पनि त ज्वाइँ हो नि, तपाईँले सम्झाउँदा नि हुन्छ।
ढङ्ग न रङ्ग भएको मान्छेलाई किन घर चाहिँ बस्नु परेको होला?
भाउजू आउनु त।
भइगयो नि त मम्मी, सानो कुरामा पनि किन ए भइगयो नि त मम्मी, सानो कुरामा पनि किन ठुलो स्वर गर्नुहुन्छ? अनि तिमी चाहिँ म तिम्रो घरमा गएर गर्नुपर्ने काम तिमी यहाँ आएर गरेको छौ, अलि ढङ्ग पुऱ्याएर गर न, कति मम्मीको गाली खान्छौ।
एक्सन।
तिमी घर चाहिँ बस्ने भएपछि श्रीमतीको मन जितेर
फेरि फेरि
तिमी घर चाहिँ बस्ने भएपछि श्रीमतीको मात्र मन जितेर हुँदैन, सासू ससुरा हरेक घर परिवारको मन जित्न सक्नुपर्छ, बुझ्यौ?
एक्सन।
मम्मीको वचन सहन सक्दैनौ भने निस्केर जाँदा हुन्छ। जब मलाई पाल्न सक्ने हैसियत हुन्छ त्यति बेला लिन।
घर छुट्यो तिम्रो घर लग्छ।
यदि मम्मीको वचन सहन सक्दैनौ भने निस्केर जाँदा हुन्छ। जुन दिन आफ्नो घरमा लगेर पाल्ने क्षमता हुन्छ त्यति बेला लिन आऊ।
एक्सन।
लाज घिन भएको सन्तान हुन् र यिनीहरू दिदी चाहिँ लाज घिन भएको सन्तान हुन् र यिनीहरू दिदी चाहिँ उहाँ श्रीमान हुँदा हुँदै मास्टरसँग लाग्ने, भाइ चाहिँ घर चाहिँ बस्ने छन्, अनि त्यहाँबाट सुख हुन्छ।
Cut. Action.
Jenisa, म तिम्रो माया पाउनको लागि तिमी भनेर म यहाँ आएँ, तर तिमीले पनि बुझ्दैनौ भने मलाई यहाँ कसले बुझ्छ र?
म तिमीलाई बुझ्थेँ, बेगरले तिम्रो घरमा लगेको भए, तर तिमी घर ज्वाइँ बस्न आयौ, कसरी बुझ्नु?
एक्सन।
जेनिसा, सासूले त मलाई बुझ्नु भएन, बुझ्नु भएन। तिमी त मेरो श्रीमती हौ। हिजोको दिनमा तिमीले मलाई कति धेरै माया गर्थ्यौ, तर आजको दिनमा तिमी मलाई किन यस्तो रुखो बोली बोल्छौ?
ल त्यो पाइएन तपाईँले
पाएन? सासूले त मलाई बुझ्नु भएन, बुझ्नु भएन। तिमी त मेरो श्रीमती हौ नि। हिजोको दिनमा तिमीले मलाई कति धेरै माया गर्थ्यौ, तर आजको दिनमा तिमी किन यसरी परिवर्तन हुँदैछौ? तिमी त मेरो श्रीमती हौ नि।
काटौँ।
को श्रीमती को श्रीमान? तिम्रो र मेरो काम अलग, ओछ्यान अलग, अनि कसरी श्रीमती?